महानदी ग्राम पंचायत अन्तर्गत गितांगे चियाबारी क्षेत्रमा 15वटा डस्टबिन साथै गितांगेको खेल मैदानमा सार्वजनिक शौचालय र पानीको व्यवस्था गरिएको जानकारीमा आएको छ। विशेष गरेर महानदी ग्राम पंचायतको तर्फबाट 15वटा डस्टबिन गितांगे क्षेत्रका स्कुल, दोकान, समाजघर, आँगनबाड़ी साथै अन्य आवश्यक स्थानहरूमा वितरण गरिएको छ। यसको साथै गितांगेमा रहेको खेल मैदानमा सार्वजनिक शौचालय निर्माण कार्य चलिरहेको जानकारी प्राप्त भएको छ। यसको साथै गितांगेमा पानीको व्यवस्था, फुटपाथ निर्माण भइरहेको बताएको छ। डस्टबिन वितरण कार्यक्रममा स्थानीय पंचायत सदस्य जुना छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, गितांगे बुथ कमिटिको पदाधिकारीहरू उपस्थित थिए। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, गितांगे बुथ कमिटिको उपाध्यक्ष मणिकुमार विश्वकर्मा, सदस्य वीके विष्ट आदिले विस्तृत रूपमा जानकारी गराएका छन्।
भनिहाल्यो त उहिले अस्ति थाहै भएन नि त, उसलाई चिन्छ नि त बिचरा।
उसलाई के थाहा र? अन्त मैले काम
होइन, हुन्छ, केही छैन।
ग्राम पञ्चायत अन्तर्गत हाम्रो गितांगेमा यो ग्राउन्डमा यसरी टोयलेट दिनुभएको रहेछ। साथसाथै गितांगेमा अरू पनि तल 5 नम्बरमा अनि पानीको ट्याङ्कीहरू ग्राम पञ्चायत अन्तर्गत 3-4वटा काम हामीहरू भयो, यो पनि हुँदैछ। र जति पनि ग्राम पञ्चायतको स्टाफहरू साथै हाम्रा अनित थापाज्यू, उहाँहरूलाई सबैलाई हामीहरू धन्यवाद दिन चाहन्छौँ। हाम्रो गितांगेमा अलिकति डेभलपमेन्ट राम्रो भएकोले गर्दाखेरि हजुर सबैलाई धन्यवाद दिन्छौँ। ग्राम पञ्चायतको मेम्बरहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
सम्पूर्ण है हाम्रो गितांगे ग्रामवासी, हाम्रो महानदी ग्राम पञ्चायत अन्तर्गत, हाम्रो महानदी ग्राम पञ्चायत अन्तर्गत हामीलाई जति पनि जिपीबाट हामीलाई सहुलियतहरू उहाँले धेरै नै प्रदान गर्नुभएको छ र आज पनि उहाँहरूले हामीलाई यस्तो डस्टबिनहरू उहाँले प्रदान गरिदिनु भयो है। हाम्रो ग्रामवासीलाई धेरै नै सहुलियत पुऱ्याइदिनु भएको, उहाँलाई धेरै धेरै हामी धन्यवाद छ। पञ्चायत मेम्बर हाम्रो जुना छेत्रीलाई पनि धेरै धेरै उहाँको तर्फबाट हामीलाई आज हामीले सहुलियत पायौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार है सम्पूर्ण दर्शकवृन्दहरूमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट र आज महानदी ग्राम पञ्चायत अन्तर्गत पञ्चायत 1मा है यो पञ्चायती व्यवस्था फर्काएर ल्याए पश्चात है हाम्रो धेरै विकासहरू भएको छ। एक चाहिँ यहाँनिर भर्खरै मात्रामा यहाँनिर 2,50,000को टोइलेट है, जुन चाहिँ एउटा यस क्षेत्रको नानीहरूलाई खेलकुद प्रेमीहरूलाई चाहिँ एउटा प्रदान गर्नुभएको छ पञ्चायत समिति पञ्चायत मेम्बर मार्फत है। त्यसरी नै पञ्चायत समिति मार्फत पनि 2,15,000 यहाँ कभर ड्रेन पनि प्रदान गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि यहाँनिर एउटा 8,35,000 समथिङको एउटा पानीको व्यवस्था पनि गर्नुभएको छ है। त्यसरी नै फुटपाथहरू पनि पञ्चायत मेम्बर मार्फत हामीलाई प्रदान गर्नुभएको थियो। त्यसरी नै पञ्चायती व्यवस्था फर्काएर ल्याए पश्चात है आज हाम्रो यहाँ एउटा ग्रामीण क्षेत्रमा ठुलो विकास भएको छ र यस ग्रामीण क्षेत्र एउटा यो क्षेत्रलाई स्वच्छ अनि सुन्दर बनाउनको एउटा डस्टबिन पनि प्रदान गर्नुभएको छ। सम्पूर्ण ग्रामवासीको हैसियतबाट र सम्पूर्ण माननीय समष्टिको पक्षबाट है धन्यवाद दिन चाहन्छु। माननीय समष्टिको पक्षबाट अनि ग्रामवासीको हैसियतबाट श्री महानदी ग्राम पञ्चायत प्रधान अनि उपप्रधान अनि यसै क्षेत्रका हाम्रो पञ्चायत मेम्बर, साथै यहाँका समिति मेम्बर सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई एउटा स्वच्छ अनि सुन्दर गाउँ होस् भन्ने हेतुले नै आज हामी एउटा डस्टबिन प्रदान गर्नुभयो। त्यसको लागि हामी सबै नै एकबद्ध भएर है आउने दिनहरूमा हामी एकदमै हाम्रो गितांगेलाई स्वच्छ अनि सुन्दर बनाउने हामी कोसिस पनि गर्नेछौँ। त्यसैले गर्दामा जति पनि विकासहरू हुँदैछ, हामी विकासहरू चाहिँ कहिले पनि सोसियल मिडिया मार्फत हामी कहिले पनि जानकारी गर्दैनौँ। कारण किन भन्दा हामी कर्ममा विश्वास गर्ने मान्छेहरू है, र कराउनेहरू एकदमै भ्यागुता छ, ट्याउ ट्याउ कराउँदै जान्छ है, तर हामी कर्ममा र कर्मशैलीमा नै काम गर्छौँ। त्यसले गर्दामा आउने दिनहरूमा पनि यहाँनिर धेरै नै विकासहरू छ। यो विकास चाहिँ एउटा यो पञ्चायती व्यवस्था फर्काइ ल्याउने संस्थापक अध्यक्ष हामी श्रीमान अनित थापालाई पनि धन्यवाद दिन चाहन्छौँ यस ग्रामीण क्षेत्रको विकास निम्ति। र त्यसरी नै हामी यहाँको डिएम लगायत यहाँको हाम्रो यो पञ्चायती प्रधान उपप्रधान लगायत यहाँको हाम्रो पञ्चायत समितिका सभाधिपति अनिल प्रधान दिदी साथै उहाँको सम्पूर्ण टिमलाई पनि हामी सम्पूर्ण ग्रामवासी लगायत हामी समष्टि पक्षबाट पनि धन्यवाद दिन चाहन्छौँ र आउने दिनहरूमा पनि यस क्षेत्रमा अझै विकासहरू भएर जान्छ भन्ने पनि तपाईँहरू समक्ष हामी आशा पनि साथेको छौँ भन्दै यो एउटा छोटो एउटा तपाईँहरूलाई धन्यवाद ज्ञापन हामी यही समाप्त गर्न चाहन्छौँ। धन्यवाद।